नमस्कार, लोकसेवा नलेज च्यानलमा यहाँलाई स्वागत छ। लोकसेवा नलेज युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, साथसाथै बेल आइकन पनि बजाउनुहोला। मेरो नयाँ नयाँ भिडियोहरू तपाईँसँग सजिलै प्राप्त हुनेछन्। आज म म्यादी प्रहरीको भर्ना सम्बन्धी सूचनाको बारेमा भिडियो बनाउन गइरहेको छु। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय, मानव स्रोत एवं प्रशासन विभाग, भर्ना छनौट महाशाखा, नक्सल काठमाडौँबाट जारी भएको सूचना। स्थानीय तह निर्वाचन 2079को लागि म्यादी प्रहरी भर्ना गर्नुपर्ने भएकाले दिएका बमोजिम योग्यता पुगेका नेपाली नागरिकबाट स्वयं उपस्थित भई दरखास्त आह्वान गरिन्छ भनिरहेको छ। पद म्यादी प्रहरी, माग सङ्ख्या 1 लाखजना। दरखास्त दिने अन्तिम मिति यही चैत 6 गतेदेखि 11 गतेसम्म, बिहान समय बिहान 1 बजेदेखि 27 बजेसम्म भनेको छ। दिउँसो 3 दिउँसो 27 बजेसम्म, 17 बजेसम्म भनिरहेको छ। सार्वजनिक बिदाको दिन बाहेक भनेको छ। दरखास्त दिने मिति धेरै दिएको छैन, तपाईँले त्यही अनुसार जानुपर्नेछ। दरखास्त फारम पाउने र बुझाउने स्थानहरू महानगरीय प्रहरी परिसर काठमाडौँ, ललितपुर, भक्तपुर र सबै जिल्ला प्रहरी कार्यालयमा उपलब्ध हुनेछ। यो तपाईँले 1 लाखजना सङ्ख्या खुलिरहेको छ भने दरखास्त दिने अन्तिम मिति चैत 6 गतेदेखि चैत 11 गतेसम्म रहनेछ। 11 गतेसम्म रहनेछ। आवश्यक न्यूनतम योग्यता, प्राथमिकता, उमेर हद र आवश्यक न्यूनतम योग्यता र म्यादी प्रहरी भर्नाका लागि प्राथमिकता भनेर यसरी छुट्याएको छ। दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 54 वर्ष ननागेको हुनुपर्नेछ, 54 वर्ष ननागेको हुनुपर्नेछ र नेपाली नागरिक हुनुपर्ने, नैतिक पतनदेखि फौजदारी अभियोग नलागेको, कुनै कसुरमा कसुरदार नठहरिएको, कुनै राजनीतिक दलको सदस्य नरहेको, शारीरिक तथा मानसिक रूपमा तन्दुरुस्ती रहेको, साधारण लेखपढ गर्न जान्ने, प्रहरी नियमावली 2071 संशोधन सहितको अनुसूची 1 प्रकरण 3 को 6 र जमा उल्लेख भए बमोजिम हुनुपर्नेछ भनिरहेको छ। म्यादी प्रहरी भर्नाका लागि प्राथमिकता यस्ता यस्ता पदका लागि दिएको छ। सुरक्षा निकाय नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बलमा श्रावण 1 गतेदेखि विभिन्न पदमा भर्नाका लागि आवेदन दिई शारीरिक र तन्दुरुस्ती स्वास्थ्य परीक्षण उत्तीर्ण भई प्रवेश पत्रको प्रतिलिपि प्रवेश पेश गर्ने व्यक्तिहरूलाई प्राथमिकता दिनेछ भने नेपाल प्रहरी सेनामा सशस्त्र प्रहरी बलमा कार्यरत रही निवृत्ति भरण तथा उपदान प्राप्त पूर्व सुरक्षाकर्मीहरूलाई पनि, पूर्व वनरक्षकहरूलाई पनि प्राथमिकता दिनेछ भनेको छ। विदेशी मित्र राष्ट्रहरूको सुरक्षा निकायहरूका लागि काम गरी सेवानिवृत्ति नेपाली नागरिकलाई पनि प्राथमिकता दिनेछ। विगतका निर्वाचनमा म्यादी प्रहरीमा भर्ना भई सन्तोषजनक कार्य गरेको व्यक्तिलाई पनि प्राथमिकता दिनेछ। तपाईँले शैक्षिक योग्यता 18 वर्ष पुरा भई 54 वर्ष ननागेको हुनु पर्यो, नेपाली नागरिक हुनु पर्यो, कानुनद्वारा अयोग्य नठहरिएको, फौजदारी अभियोग नलागेको हुनु पर्यो। अब सुरक्षा निकायको कुनै पनि तयारी गरिरहनु भएको छ भने ती लिएर जान सक्नुहुन्छ, प्रवेशपत्र लिएर जान सक्नुहुन्छ, तपाईँलाई विशेष प्राथमिकता हुनेछ। अनि सम्पर्क मिति र स्थान, 12 महिना 31 गते सम्पर्क मिति रहेको छ। सम्पर्क मिति भनेको स्थान आवेदक दर्ता गराएको सम्बन्धित प्रहरी कार्यालयमा सम्पर्क स्थान हुनेछ भने बिहान 10 बजे सम्पर्क हुनेछ। भर्ना छनौट हुनेछ। भर्ना छनौट 12/15 हुनेछ। चैत 15 गतेदेखि भर्ना छनौट हुनेछ भने होइन, छनौट भर्ना प्रारम्भ हुने मिति छनौट प्रारम्भ हुनेछ र अन्तिम नतिजा 22 गते नतिजा प्रकाशन हुनेछ भने परीक्षण सुरु हुनेछ। परीक्षण सुरु 28 गतेदेखि, चैत 28 गतेदेखि परीक्षण सुरु हुनेछ। म्यादी प्रहरीको कार्य अवधि, निर्वाचनमा खटिने म्यादी प्रहरीको कार्य अवधि बढीमा 40 दिन हुनेछ, बढीमा 40 दिन हुनेछ। र सेवा तथा सुविधाहरू, म्यादी प्रहरीका नेपाल प्रहरीको जवान सरहको आधारभूत तलब मासिक 22,680, बढीमा 40 दिनसम्मको लागि व्यक्तिगत बैङ्क खातामा रकम जम्मा गरिदिने गरी जम्मा तलब 30,240 र खाद्यान्न बापत प्रति व्यक्ति एकमुष्ट 7,200, पोषक तथा अन्य सामान खरिद गर्ने गरी 6,000को दरले उपलब्ध गराइन्छ भनिरहेको छ। निर्वाचनको क्रममा खटिने म्यादी प्रहरीलाई खटिएको ठाउँमा आउन जाने तयारी स्वरूप प्रति म्यादी प्रहरी एक पटकका लागि रु 1000का दरले तयारी खर्च उपलब्ध गराइनेछ भनेछ। बिमा लगायतका अन्य सुविधा नेपाल सरकारले तोकिए बमोजिम हुनेछ भनेको छ। तपाईँले सरस्वती बुझिसक्नुभयो होला भिडियो। अब तपाईँले भर्ना कहिलेदेखि छ 6 गतेदेखि 11 गतेसम्म छ।
11 गतेसम्म रहेछ भने सम्पर्क मिति 13 गतेले सम्पर्क मिति राखेको छ। र भर्ना छनौट भर्ना प्रारम्भ हुने 15 गतेदेखि प्रारम्भ हुनेछ। अन्तिम नतिजा प्रकाशन 22 गते हुने भयो, चैत 22 गते नै हुने भयो। अनि परीक्षा सुरु 28 गतेदेखि हुने भयो, 40 दिनको परीक्षा सुरु हुने भयो। अनि सेवा शर्तहरू तपाईँले सरस्वती हेरिसक्नुभयो होला। धन्यवाद यति बेलासम्म हेरेर बस्नुभएको सम्पूर्णमा। साथै लोकसेवा नोटिफिकेसनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।